हेलो हेलो साथीहरू, नमस्ते, मेरो ब्लगमा स्वागत छ। अनि आज चाहिँ म धेरै दिन पछाडि ब्लग गरिरहेको छु होइन, त्यही भएर अलिकति सन्चो पनि थिएन। अनि आज पनि त्यति धेरै फ्रेस भइसकेको छुइनँ कि म, र पनि दिमागमा के खाउँ के खाउँ, के गरौँ के गरौँ भन्ने कुरा आयो। अनि आज चाहिँ म यहाँ हेर्नु न, यो पख्नु न, पानी तारेर देखाउँछु म। यो के भन्छ यसलाई, साबुदानाको लड्डु बनाउनु पऱ्यो भनेर। कस्तो हुन्छ मलाई त कहिले थाहा पनि छैन कि, मोबाइलमा देखेँ होइन। अनि त्यस पछाडि छोराको लागि घरमै बनाइदिउँ कि, उसलाई लड्डुहरू मनपर्छ नि त। अनि मलाई पनि गुलियो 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 खान मन थियो। अनि आज चाहिँ साबुदानाको लड्डु बनाउनु पऱ्यो भनेर चाहिँ मैले चाहिँ सुरु गर्दैछु है। कस्तो हुन्छ I don't know है, ट्राई चाहिँ गर्नेछु म। यसलाई चाहिँ मैले एकपल्ट भिजाएर चाहिँ टक्कसँगले राखेँ। अब तातो पानी हालेर भिजाइदिनु पऱ्यो 2-3 घन्टा। तातो पानी हालेर चाहिँ यहाँनिर भिजाएँ। भिजाएर अब 2-3 घन्टा लाग्छ। यो पानी पो धेर हुन्छ कि भाइ, थाहा नै, आइडिया नै छैन। अब तातो पानी हालेर 2-3 घन्टा राख्छु। ठिक्क अहिले कति 12:30 भयो होला, 2:30 बजी 3 बजीसम्म राख्छु अनि बनाउन सुरु गर्छु। थाहा छैन कस्तो हुन्छ होइन, ट्राई चाहिँ गर्ने। अब
2 hours later.
मैले चाहिँ हेर्नु त साथीहरू, 2-2.5 घन्टाको पर्खाइ पछाडि चाहिँ यो चाहिँ मजाले भिजेर एकदम मोइस्ट जस्तो एकदमै मजाले उतो भइसकेछ होइन। अनि म चाहिँ अब बनाउनुको लागि कराईसराई बसालेर चाहिँ यसलाई घिउ हालेर चाहिँ होइन मजाले बनाउनु पऱ्यो भनेर रेडी गर्दैछु है। यत्तिको पाकिसकेपछि चाहिँ मैले यहाँनिर चाहिँ चिनी हाल्दैछु क्या। चिनी त खासमा राम्रो होइन, अनि मिश्री सक्खरहरू राम्रो हुन्थ्यो। मेरो चाहिँ के अरे मिश्री अलिक सकिएको रहेछ, मलाई चाहिँ यादै भएन नि त। अनि त्यही भएर चाहिँ आज मैले चिनी हाल्दै थोरै नानीलाई। मैले चाहिँ चिनी हालेर 5 मिनट जति पकाइसकेपछि चाहिँ मैले चाहिँ यसरी थालमा सबै सेलाउनको लागि फिजाइदिँदैछु है। सेलाउनको लागि फिजाइदिँदैछु। अनि यो सेलाएपछि चाहिँ, हल्का सेलाएपछि चाहिँ म डल्लो डल्लो बनाउँछु। मैले चाहिँ यहाँनिर डल्लो बनाउनु पऱ्यो भनेर हातमा घिउ लगाएर चाहिँ पुरा तम तयार गर्दैछु साथीहरू। सो सरी, मैले चाहिँ राम्रोसँगले देखाउन पाइनँ, किनभने क्यामेराम्यानको कमी छ मसँग होइन। क्यामेराम्यानको कमी भएको कारणले चाहिँ मैले मोबाइललाई चाहिँ पुरा मजाले अडियाएर भित्तामा अडेस लाएर चाहिँ बनाउँदाखेरि फ्रन्ट क्यामेराबाट बनाइरहेको छु। अनि सो त्यही भएर चाहिँ एकदमै धेरै तातो भयो, तातो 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 होइन, तातो तातै गरेछु। र पनि जे होस् राम्रै भएको थियो, मजाकै भएको थियो। आज फर्स्ट टाइम बनाएको मेरो, के भन्नु, यो काम चाहिँ सक्सेस भएको थियो। जे जस्तो भए पनि फर्स्ट टाइम बनाए भने पनि मजाले भएको थियो। यहाँ हेर्नु त कति राम्रै भएको छ है यत्तिको। अझै मजाले डल्लो चाहिँ भएको छैन, अनि र पनि मजाले गर्दैछु। अनि मेरो चाहिँ हेर्नु है, फाइनल लुक चाहिँ यस्तो भयो है साथीहरू, हेर्नु त। वाउ, म पनि पर्फेक्ट मान्छे हो क्या। अनि अलिकति चाहिँ यहाँनिर प्यात्त गइहालेछ। मिठै हुँदो रहेछ क्या यसको टेस्ट पनि। फर्स्ट टाइम चाखेको अलिक काचाक काचाक टाइपको चाहिँ हुँदो रहेछ नि त, किनभने अरू लड्डु जस्तो त हुँदैन नि त यो, त्यही भएर। अनि मैले चाहिँ छोरालाई चाहिँ अब बिहान टिफिन टाइममा पनि मैले पुरी पठाइदिएको थिएँ। अनि अहिले चाहिँ सुक्खा रोटी खाने भनिरहेको थिएँ। अनि त्यही बिहान मुसेर राखेको पिठो थियो। अनि अब चाहिँ टक्क लाएर यहाँ सुक्खा रोटी पकाइदिनु पऱ्यो भनेर चाहिँ म चाहिँ सुक्खा रोटी पकाउनु लागिरहेको छु। हेर्नु न, बेल्न बेल्न चाहिँ मेरो ढङ्ग साह्रै छैन कि, काचक र कुचुक यता र उता हुन्छ, र पनि राम्रै भएको थियो।
One eternity later.
मेरो छोरा चाहिँ स्कुलदेखि आइसकेको छ नि, हेर्नु है रियाक्सन कस्तो हुन्छ मेरो छोराको है।
मिठै छ, अलिअलि पिचिक पिचिक त हुन्छ, तर पनि मिठो छ नि त नि। हामी चाहिँ यहाँनिर माथि छतमाथि हेर्नु न, यहाँ रमाइलो हेर्नु त साथीहरू, कस्तो राम्रो दृश्य देख्न सक्नुहुन्छ है। घामहरू यहाँ डुबिरहेको रातो छ होइन, सर माथि यस्तो धेरै गर्मी छ। अनि हावा खान आएको, हावा चाहिँ यहाँ पनि रहेन रहेछ र पनि यसो साना यो टाइम भनेको नाइस टाइम हुन्छ क्या। हेर्नु न यहाँ कालो बादलहरू कति राम्रो। बाबा बाबा लडिन्छ छोरी, यता आऊ, यता आऊ, छतमा त्यस्तो नगर है। उसलाई कति रिल्याक्स फिल गर्छ क्या यहाँ ल्याएपछि सानोले। अनि त्यही भएर हामी चाहिँ माथितिर आएको। अनि हजुर उता उता भजन पनि बजिरहेछ। हजुर पख्नु त एकछिन। अनि अब मैले बनाएको लड्डु पनि देखिहाल्नु होला, खाँदाखेरि ठिक ठिकै थियो, मिठै थियो। अर्को रियलवाला लड्डु जस्तो चाहिँ थिएन होइन, अलिक चिपचिप हुन्छ नि त साबुदानाको, र पनि मिठै थियो। छोरालाई पनि मन परेर खाएँ। अनि सो आजको मेरो सर्ट भिडियो सर्ट भयो, लामो भिडियो बनाउन सकेन, सर्ट एन्ड स्विट मानेर हेरिदिनु होला सर्ट भिडियोलाई। सो आजको लागि यति नै, फेरि पनि अब कुन दिन भिडियो बनाउँछु। आजकल चाहिँ अब बनाउन कम गरिराखेको छु, किन हो किन हो मैले होइन कन्टिन्यू दिन सकेको छुइनँ। प्रतिक्रिया जनाइदिनु होला के कस्तो भयो। ओके बेबी, रडले घोप्छ नि छोरा। सो आजको लागि बाई बाई साथीहरू, गुड नाइट। नाइट टाइम छ, इभिनिङ टाइम छ, सो नाइट गर्मी पसिना कति धेरै छ मान्छेको, यो मान्छेकै मेरो पनि कति धेरै गर्मी आज त आमामा हावा पनि एउटा छैन हो।